समितिको प्रयास आज अनफर्चुनेटली चाहिँ एउटा अनप्रोडक्टिभ दिशातर्फ गइरहेको छ। यहाँ व्यक्त भएका धारणाहरू मलाई लाग्छ कि खालि यहाँ हामी विभिन्न दलबाट आएर रिप्रेजेन्ट गर्ने हाम्रा मात्र धारणा होइनन्, त्यो मुलुककै धारणा हो। त्यस अर्थमा एक क्लियरली मुलुक चाहिँ नि एउटा विभाजनतर्फ यो दृष्टिकोणमा, किनकि यो अरू कुनै ऐन नियमका कुराहरू भएको भए त्यसमा भोटिङ गर्थ्यौँ, हामीले पास गर्थ्यौँ, कोही पक्षमा हुन्थ्यो कोही विपक्षमा हुन्थ्यो, खासै फरक पर्ने थिएन। यो नागरिकताको विषय यो अत्यन्त संवेदनशील विषय र यो चाहिँ राष्ट्रियतासँग पनि जोडिएको विषय हो। राष्ट्रियताको प्रश्न जहाँ गर्छौँ त्यसका विभिन्न प्रकारका उदाहरणहरू यहाँनिर आए। त्यसका साथसाथमा अर्को कोणबाट पनि विभिन्न अरू उदाहरणहरू पनि राख्न सकिन्छ। एउटा नागरिकताको सर्टिफिकेटले यदि कोही मान्छे बिकाउ छ भने त्यसलाई छेक्छ भन्ने मानसिकता नै सबभन्दा पहिला त्रुटिपूर्ण हो। र अर्को कुरो, कुनै पनि कुरालाई छेक्ने मानसिकताबाट जब कुनै हामी ऐन नियम कानुन बनाउने प्रयास गर्छौँ त्यसले झन् बढ्ता विकृति जन्माउँछ। विकृति कहीँ पनि जन्मिन सक्छ, त्यो कुनै पनि जाति धर्म क्षेत्रको व्यक्तिबाट जन्मिन सक्छ। त्यसलाई तत्काल रिड्रेसल गर्ने सम्भव चाहिँ प्रावधान यो चाहिँ अहिले बन्न लागेको ऐनको पहिलो प्राथमिकता हुनुपर्ने थियो, जसबारेमा यो ऐन खामोश छ, केही बोल्दैन यसले। यदि कसैले चाहिँ भोलिको दिनमा 9/11 जस्तो घटना ती अमेरिकामा जन्मेर अमेरिकन नागरिकहरूले अरू कसैको तहमा बसेर त्यत्रो ठुलो विध्वंस गरे, जन्मेकै दिनमा उनीहरू अराष्ट्र तत्त्व थिएनन्। मानिसमा परिवर्तन आउन सक्छ, मानिसको मानसिकतामा परिवर्तन आउँछ। त्यो खालि विदेशबाट विदेशी बुहारीको रूपमा फर्किँदैमा मात्रै परिवर्तन आउँछ भन्ने पनि होइन, वा नेपाली छोरी नेपालभन्दा बाहिर गइकन उसमा चेन्ज आउन सक्दैन भन्ने कुरा पनि होइन। त म अझ पनि आग्रह गर्न चाहन्छु, अफकोर्स म चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट यहाँ हाम्रा जति कुरा आएको छ, पार्टीको दलले एउटा धारणा बनाएको छ, त्यो दलले बनाएको धारणाको पूर्ण समर्थन गर्दै म अझ पनि यो भन्न चाहन्छु कि यो राष्ट्रको विभाजनलाई रोक्ने प्रयास गर्नुहोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म यो समितिका सभापतिलाई अझै पनि यो चाहिँ जुन कामका लागि, जुन उद्देश्यका लागि दुई दुई वर्षसम्म त्यो एउटा सहमति बनोस्, एउटा नेसनल इस्युमा एउटा व्यावहारिक धरातलमा उभिएर एउटा निर्णय गर्न सकियोस् भन्ने जुन चाहिँ मानसिकताका साथ अहिलेसम्म हामी आयौँ, त्यो प्रक्रियालाई अहिले पनि अवरुद्ध नगरियोस्, त्यसलाई अझ पनि अगाडि बढाइयोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
हामी नेपाली नागरिकसित वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले चाहेमा वैवाहिक अङ्गीकृत नागरिकता दिने भनेर निर्णय गरिरहेका छौँ। यो कुनै नयाँ निर्णय चाहिँ नि होइन। चाहेमा दिने हो, चाह्यो भने दिइहाल्ने हो। फेरि यो पहिलो अधिकारको कुरा नागरिकता लिन चाहनेको हो र राज्यले दिनुपर्ने हुन्छ। यसको व्यवस्थापन हामीले अहिलेसम्मको कानुनमा र अहिलेसम्मका संविधानहरूमा गरेका छौँ। यो सबैले चाहने कुरा पनि होइन, सबैले विदेशीसित बिहा नै गर्छ भन्ने पनि होइन, पुरुषले पनि चाहेमा विदेशीसित गर्ने हो नभए होइन, र गरिसकेपछि नि चाहेमा लिने हो, नलिने पनि त रह्यो त छुट त। यो त अवस्था हो नि, स्पष्टता। अब हामीले चाहेमा दिने व्यवस्था गऱ्यौँ र यी सन्दर्भमा लामो समयदेखि देशभित्र पनि बहस छ र हामीले पछिल्लो पटक 2063 सालमा एउटा व्यवस्थापन गऱ्यौँ र त्योभन्दा पहिलेदेखिकै निरन्तरता छ फेरि त्यहाँ पनि। र 63 सालको वैवाहिक नागरिकता दिने व्यवस्था जुन गऱ्यौँ त्यसमा पनि सबै दलहरूको व्यापक छलफल, सल्लाह, सहमति र सर्वसम्मति भएको विषय हो। 2063को संविधान होस् वा 63को संविधानले गरेको नागरिकता सम्बन्धी विधेयकको व्यवस्था होस्, ऐनको व्यवस्था होस्, सबै पार्टीहरूको बीचको सहमतिकै व्यवस्था हो। र अहिले पछिल्लो पटक हाम्रो अहिलेको संविधान जो झन्डै 5 वर्ष हुँदैछ, 5 वर्ष पुरा भएको छैन, अझ 3 महिना बाँकी छ। र यो संविधान निर्माण गर्दा पनि संविधान सभाभित्र लामो समय लियो र यो विषय पनि महत्त्वपूर्ण थियो र त्यसभित्र पनि धेरै छलफल पार्टीहरूको बीचमा, सांसदहरूको बीचमा र त्यसभित्र समावेश भएका दलहरू सबैको बीचमा व्यापक छलफल र सहमतिबाट एउटा निष्कर्ष पुग्यो र पुरानै व्यवस्थालाई निरन्तरता दियो र केही नयाँ कुरा जरुर व्यवस्था गर्यो अहिलेको संविधानले।
त्यो व्यवस्था के गर्यो त भन्दा अङ्गीकृत नागरिकलाई चुनाव लड्न चाहिँ दिने, तर चुनावबाट निर्वाचित भइसकेपछि केही प्रतिबन्ध, केही बन्देज लगायो। त्यो भनेको प्रधानमन्त्री बन्न पाउँदैनौ, सभामुख उपसभामुख बन्न पाउँदैनौ, प्रधान न्यायाधीश बन्न पाउँदैनौ। त्यो अब निर्वाचित भएर जाने पद पनि थिएन। निर्वाचित भएर आउने पदहरूमा प्रदेशको सभामुख हुँदैनौ, प्रदेशको मुख्यमन्त्री हुँदैनौ जस्ता बन्देजहरू जरुर पनि लगाइए र त्यो पनि सर्वसम्मतिले लगाए। सर्वसम्मतिले त्योभन्दा बाहेक केही लगाएन। अब हामी केही नयाँ बन्देजहरू पनि यहाँ लगाउन गइरहेका छौँ आजको यो संशोधनले। र सरकारले ल्याएको संशोधनमा बन्देज लगाएन। फेरि सरकारले जुन ल्यायो त्यसमा पुरानै 63कै व्यवस्थालाई निरन्तरता दियो र 6 महिनाभित्र आफ्नो देशको नागरिकता परित्याग गरेको, नागरिकता नपाएको हो भने राष्ट्रिय परिचय जनाउने पत्र परित्याग गरेको हुन सक्दछ। त्यसमा छलफल हुँदा उसले स्वघोषणा गर्छिन् भने त्यो पनि राख्न सकिन्थ्यो र त्यसै गर्दा एउटा किसिमको व्यवस्थापन हुन्थ्यो। तर नागरिकता दिने सन्दर्भमा सरकारले ल्याउने संशोधन प्रस्ताव जुन अहिले हामी छलफल गरिरहेका छौँ, यो विधेयकमा आएको संशोधन पनि अहिलेकै संविधानको व्यवस्था अनुरूप थियो, 63कै संविधानको व्यवस्था अनुरूप थियो र अहिलेको संविधानले लगाएका बन्देज बाहेक थप बन्देज सरकारले पनि लगाउन चाहेन। र अहिले आएर हामीले जे जे बन्देज नयाँ थप्दैछौँ, हामीलाई लागेको छ यो बन्देज अहिलेको संविधानमा थप बन्देज लगाउने विषय संविधान संशोधनको विषय बन्न सक्दछ र संविधानको विपरीत बन्देजहरू र थप बन्देजहरू र उसको भावना र व्यवस्थाका विपरीत जाने विषय ऐनले सम्बोधन गर्न सक्छ कि सक्दैन एउटा संवैधानिक विषय पनि हुन जान्छ। त्यसकारण यत्रो परिवर्तन गर्ने कुरा सहमतिमा गरौँ है भन्ने विषय पनि मलाई लाग्छ यो पुरै समितिले स्वीकारेको विषय हो कि हामी सहमतिमै जानुपर्छ र संविधानको व्यवस्थाका थप व्यवस्था हामी गर्दैछौँ। यस्तो विषय सर्वसम्मतिमै जाँदा त संविधानै संशोधन हुन्छ, दुई तिहाईले त संविधानै संशोधन गर्छ। तर यो बाटो संविधान संशोधनको बाटो ठिक हुने हो कि यसैमा राख्दा ठिक हुन्छ कि जस्ता विषयहरू हामीले सबले स्वीकार गर्यौँ र एउटा उपसमिति पनि बनायौँ र उपसमितिले पनि प्रयत्न त्यही गर्यो, सहमतिकै प्रयत्न गर्यो। तर सहमति नहुँदै हामीले फेरि यसलाई हतारमा यो दिन रोजेर भन्दैछु म, अझ हतारमा हामी यसलाई पार लगाउने हतार गर्दैछौँ। म अहिले पनि आग्रह गर्न चाहन्छु के सरकार साँच्चै यो हतारमा संसद के अरे सहमतिका निमित्त 5 दिन खोजेको सरकारले अहिले पनि चौथै दिनमा र यही दिन रोजेर गरिहालौँ भनेकै हो कि होइन? अहिले पनि यदि समय छ भने मलाई लाग्छ समय लिनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण विषय छ। एकातिर संवैधानिक विषय छ, अर्कोतिरले प्रभाव पार्ने सामाजिक, पारिवारिक र सांस्कृतिक सम्बन्धहरूमा यो राज्यको समग्र जीवनमा मलाई लाग्छ यसले पार्ने प्रभाव समेतलाई हामीले अत्यन्त जिम्मेवारीपूर्वक हामीले सोच्नु पर्दछ भन्ने म आग्रह राख्न चाहन्छु। किनभने हामी बहुत जिम्मेवारीपूर्वक हामीले यो विषयमा छलफल गर्नुपर्छ भन्ने महसुस गरेकै विषय हो सबैले। त्यसकारण सबैले महसुस गरेको यो विषयमा हामीले अझै पनि सरकारले त्यो जिम्मेवारी महसुस गरेकै होला भन्ने विश्वास साथ हामी यदि हो भने समय लिनुपर्दछ, दिनुपर्दछ र सरकारले त्यसको प्रयत्न गर्नुपर्दछ। यदि होइन बहुमत छ, बहुमतले गर्न सकिन्छ, तर त्यो बहुमतले गर्ने व्यवस्था संविधान अनुकूल हुन्छ कि हुँदैन? संविधानको व्यवस्था र संविधानले व्यवस्था गरेको प्रबन्ध बाहेकका थप प्रबन्धहरू, संविधानले लगाएको बन्देजभन्दा थप बन्देजहरू लगाउँदा संविधानको विपरीत हुन गयो भने यो हामी सबैको जिम्मेवारको विषय बन्दैन। हामी जिम्मेवार सांसदहरू पनि हौँ र यो जिम्मेवार यो समिति पनि हो। यो जिम्मेवारीका साथ सोच्नका लागि म अहिले पनि आग्रह गर्न चाहन्छु हाम्रो सरकारलाई र यो समितिलाई पनि। मलाई लाग्छ यसरी भन्नु आवश्यक देख्छु मैले, किनभने यो जिम्मेवारीको विषय छ, यो संविधानको जटिलता ल्याउने विषय छ, सामाजिक, सांस्कृतिक र पारिवारिक जीवनमै अब यो लागू हुने बित्तिकैदेखिको केही नयाँ समस्या र जटिलताहरूतिर जान सक्ने सम्भावनातिर हामीले समयमा जिम्मेवारीपूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषय अत्यन्त जिम्मेवारीपूर्वक हामीले यसलाई अझै पनि सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
र यसभन्दा अतिरिक्त यो टुङ्ग्याउन नै थाल्ने यदि बहुमतले हो र सरकार समेतको त्यही धारणा हो र त्यसैमा जाने हो भने त्यति बेला हामी फेरि आफ्नो अभिमत लिखित रूपमै हामीले राख्नुपर्ने हुन्छ। हामी त्यसलाई त्यसपछि राख्छौँ भनौँला, त्यसलाई वाचन गरेर स्पष्ट रूपमा हामी त्यसपछि राख्छौँ। हस्, धन्यवाद। पहिले यो आग्रह र यो आफ्नो मत, आफ्नो विचार यहाँ राख्न चाहेको। हस्, धन्यवाद।
मधेसलाई हेर्ने दृष्टिहरू अलिक फरक किसिमले र सोच पनि त्यही किसिमले यो वातावरण पनि सृजना गर्दै गइराखेका छन्, जसले गर्दाखेरि कटुताहरू दिन प्रतिदिन बढ्दै गइरहेछ। त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्ने हो, किनभने हाम्रा अभिव्यक्तिहरूले जुन किसिमका विवादहरू ल्याइरहेछ त्यसले गर्दाखेरि यसले राम्रो सन्देश दिएको छैन। र हामी विगतमा जुनसुकै पनि निर्णय गर्दाखेरि सहकार गर्दै आन्दोलन मार्फत न्याय सिस्टम, न्याय व्यवस्थाहरू र त्यही किसिमले हामीले आफ्नो संविधानमा पनि परिमार्जन गरे। र मलाई लाग्छ 2063 सालको 62-63 जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न आन्दोलनहरूपछि हामीले जुन यो वैवाहिक अङ्कितको सम्बन्धमा जुन एउटा निर्णय गरे र जुन संविधानमा हामीले उल्लेख गऱ्यौँ र त्यसमा चाहिने सबै राजनीतिक दलहरू, चाहे काङ्ग्रेस होस्, चाहे तत्कालीन माओवादी पार्टीका हुन् या नेकपाका हुन् तत्कालीन, र मधेस दलका सबैको सहमतिबाट त्यो 2063 को नागरिकता विधेयक चाहिँ नै आएको। र अहिले हामी यो छलफल गर्दै गर्दाखेरि यो राज्य व्यवस्था समितिको आफ्नो अधिकारभित्र र हामीले चाहिँ नि यो विधेयकलाई परिमार्जित गर्दै अघि बढाउने, यसमा हामी विकल्पसहित अघि बढ्ने प्रयास पनि नगरेका होइनौँ। तर विकल्प पनि जस्तो चाहे आवश्यक अनुमति पत्रका कुराहरू उठे, यी यावत कुराहरू उठ्नुभन्दा अगाडि नै चाहे नेपाली काङ्ग्रेसले आफ्नो एउटा धारणा बनाइसक्यो, 2063 को संविधानलाई नै अगाडि बढाउने किसिमले अघि आइसकेको छ। र हिजो मात्र नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नो प्रश्न धारणा 7 वर्षसम्म यो आवश्यक अनुमति पत्र दिने गरी भन्ने कुराहरू आइसकेपछि दुईटा ठुला राजनीतिक दलहरूले आफ्ना विचारहरू राखिसकेपछि अब हामी बहस गर्दाखेरि अब आफ्नो आफ्नो पार्टीको धारणा राख्दै अघि बढ्ने हो भने यसले कहाँबाट निकास पाउँछ, सहमतिबाट जान सक्दैन भन्ने मलाई लाग्छ। र त्यसकारण चाहिँ नि अहिले यो जुन वैवाहिक अङ्कितको विषयमा यदि भन्ने हो भने जुन अघि यहाँ कुरा उठिसकेका छन्, यसमा हामी अलिकति गम्भीर हौँ, गम्भीर भएर अघि बढ्नै पर्छ। र जुन सरकारले ल्याएको गृह प्रशासन, गृह मन्त्रालयले जुन किसिमको यो विधेयकलाई ल्यायो र अहिले भन्दा हामी फरक ढङ्गले जसरी यसलाई हामी प्रस्तुत गर्दैछौँ र जुन कुरा ल्याउँदैछौँ, अब हाम्रा कानुनविद यहाँ हुनुहुन्छ, उहाँहरूले नै अब यसलाई व्याख्या गर्नुहोस् कि नागरिकता जस्तो अहम मुद्दालाई हामी ऐनलाई मात्रै परिमार्जित गर्दै त्यसमा थपेर अघि बढ्दा त्यसले कानुनी मान्यता पाउँछ पाउँदैन। हामी सब आफ्नै संविधानबाट संविधानलाई यसलाई दुई तिहाईबाट पास गरेर यी कुराहरूलाई राख्ने कि नराख्ने, किन नागरिकता भनेको साधारण कुनै व्यापार या बिजनेस कुरा आएन। नागरिकता जस्तो अहम मुद्दाहरू कुनै पनि नागरिकलाई, त्यो पनि विदेशबाट आएका हाम्रा नेपाली नागरिकले या नेपाली जो पुरुषले विदेशी महिलासँग विवाह गरेर नेपाल ल्याइसकेपछि उसलाई दिने अधिकारका कुराहरूलाई हामी एउटा आवश्यक पत्रको आधारमा उसलाई अधिकार दिने हो कि हामीले संविधानलाई परिमार्जित गर्ने हो। यदि संविधानमा परिमार्जित गर्ने हो भने यसमा हामी जति पनि छलफल गरौँ, भोलि सर्वोच्चमा यो विषयमा हाम्रा धेरै कानुनविदहरू हुनुहुन्छ, उहाँ कोही न कोहीले मुद्दा हाल्छन् र फेरि यसमा चाहिँ नि प्रश्न लाग्छ। र त्यस कारण चाहिँ नि मधेसले पाएको विगतमा 2063 को जुन अधिकार थियो, जसरी सबैले लिए, त्यो अधिकारमाथि फेरि अहिले जति तपाईँहरू एउटा सुविधाजनक एउटा बाटो निकाल्न खोजे पनि मैले सिद्ध्याएँ, त्यस कारण चाहिँ सुविधाजनक बाटो निकाल्न खोजे पनि यसले चाहिँ निकास दिन सक्दैन। त्यसकारण हाम्रो आग्रह के हो भने हाम्रा विभिन्न किसिमका संस्कृतिहरू, हाम्रा जुन किसिमका संस्कारहरू, जुन किसिमका हाम्रा सिमानाहरू छन्, अघि यहाँ कुरा उठिसक्यो, जानकीपुरको जानकी र अयोध्याका रामदेखि त्यो बेलादेखि हाम्रो सम्बन्ध हो। त्यो सम्बन्धलाई पर्खा लाएर तारबार लाएर पनि त्यो सम्बन्धलाई कसैले रोक्न सक्दैन। स्वाभाविक हो, हाम्रो संस्कार र संस्कृतिले धेरै नजदिक बनाइसकेको छ र हाम्रो दुई देशको बिचमा कहीँ केही कटुता छ भने त्यसलाई हामी कूटनीतिक हिसाबले छलफल गरेर पुरानो सम्बन्धलाई कन्टिन्यू गर्न सकिन्छ। तर यसको यो पनि अर्थ होइन कि हाम्रो नागरिकतालाई फितलो बनाउने या त्यस किसिमको घुसपैठ हुने गरी हामी आफ्नो नागरिकतालाई पनि बनाउन चाहन्नौँ, सहज पनि आउनु दिन चाहन्नौँ। तर एउटा महिला जो नेपालको बुहारी भएर आइसकेपछि ऊ यहाँ आफ्नो घर जम गरिसकेको अवस्थामा यदि 7 वर्षको ग्याप राख्दा उसले त्यो बिचमा भोग्ने पीडाहरू र कुनै कारणले गर्दाखेरि विदेशबाट आएको हुन्छ, बाहिरबाट आएको हुन्छ, उसको त्यो समाजले उसलाई सपोर्ट पनि गर्न नसक्ला। भोलि पुरुष बाहुल्य भएको ठाउँमा पुरुषको नै भनाइमा त्यहाँको वातावरणले यो 7 वर्षपछि विभिन्न प्रमाणको आधारमा यो अयोग्य छ भनिदियो भने फेरि फर्किने स्थिति आउँछ, त्यसले फेरि अर्को एउटा जटिलता ल्याउन सक्छ। त्यसकारण जुन 2063 को संविधानले जसरी वैवाहिक अङ्कितको बारेमा व्याख्या गरेको छ, जसरी ल्याएको छ, त्यसलाई चाहिँ नि हामी परिवर्तन गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ नि कन्टिन्यू गरौँ र यदि त्यसमा परिवर्तन गर्न खोज्छ भने हामी त्यसमा फेरि कानुनी हेरौँ, हाम्रो संविधानले के दिएको छ, कुनै किसिमले त्यसलाई निकास दिन सक्छ, त्यसमा विचार गरौँ। तर पार्टीले, दुइटै पार्टी, ठुल्ठुला पार्टीले आफ्नो धारणा राखिसकेपछि अब हामी यहाँ त के भने आफ्ना विचार राख्नुभन्दा पनि मेरो पार्टीले यो निर्णय गरेको छ, त्यस कारण मेरो चाहिँ नि व्हिप जारी छ, मैले यही बोल्नुपर्छ। सबैको आफ्नो आफ्नो पार्टीले त व्हिप जारी गरिसक्यो। यहाँ त हामी यो जति छलफल गरौँ, जति पनि बहस गरौँ, म अब आफ्नै पार्टीले दिएको व्हिपमा म आउँछु, नेकपाका साथीहरू त्यो व्हिपभन्दा बाहिर जानुहुन्न उहाँहरू पनि, किनभने उहाँ त्यो पार्टीले 7 वर्ष तोकिसकेछ। त्यसले गर्दाखेरि एक ठाउँमा जुट्ने थलो भन्दा भन्दै बन्ने प्रयासमा थियो, तर दुइटै पार्टीको तर्फबाट जुन किसिमका कुराहरू बाहिर आइसकेपछि, धारणाहरू आइसकेपछि मलाई लाग्दैन यी कुराहरूमा कोही पछि हट्ला। यसले मुठभेड जन्माउँछ। भोलि फेरि मधेसमा भएका ती आन्दोलनलाई फेरि हामी त्यो दोहोरिएको देख्न चाहन्नौँ। त्यसकारण यसलाई पनि अहिले पनि एउटा समझदारीबाट एउटा निकास निकालौँ, फेरि भोलिको दिनमा कोही नागरिकहरूले पीडा नभोगुन्। त्यसकारण मेरो फेरि आग्रह के छ भने, म सिद्ध्याएँ, मेरो फेरि आग्रह के छ भने हाम्रो जुन मानसिकता बनिसकेको छ अङ्कितको नागरिकलाई हेर्ने दृष्टि, वैवाहिक अङ्कितका महिलाहरू अहिले हेर्नुहोस्, भारतबाट नेपालमा विवाह गरेर आउने महिलाहरूको धेरै कम सङ्ख्या भइसकेको छ। मलाई लाग्छ जम्मा 1% जति होला, म टुङ्ग्या 1% जति मात्रै होला। किनभने जुन किसिमको सुविधा उतातिर पाइराखेका छन् र जुन किसिमले अहिले हामी आर्थिक स्थितिले जुन किसिमले अब माइनस हुँदै गइरहेका छौँ, तल झर्दै गइराखेका छौँ, कुनै पनि अब भारतीय नागरिकले आफ्ना चेलीबेटीहरू नेपालमा दिन चाहेका छैनन्। हिजोको अवस्थामा धेरै अहिले अवस्था कम भइसकेको छ। त्यसकारण चाहिँ नि मेरो आग्रह के हो भने यो अहिले हामी चाहिँ नि यो ग्रिन कार्ड र यो पिआरहरूका कुराहरू आउँछ, त्यतापट्टि हामी ध्यान दिन्नौँ, हामी त्यसलाई बोल्दैनौँ। उनीहरूले हरेक सुविधा पाइरहेछन्, उनीहरूले जे पनि गर्न पाउने, तर हामी बोर्डरमा भएको नाताले यदि वैवाहिक अङ्कितको आधारले नागरिकता लिन खोज्छौँ भने यो अप्ठ्यारो नबना, जुन किसिमको पहिले जस्तो थियो त्यही प्रावधानले अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ। र त्यो हेर्ने दृष्टि पनि फरक गर्नुहोस्। राष्ट्रवादी अघि यस सदनमा नै यही निशान छापमा त प्रमाणित गरिसके, चाहे अङ्कित होस्, चाहे जमसिद होस्, चाहे वंशज होस्, सबैले राष्ट्रियताको कुरो ल्याएर त देखाइसके, त्यसमा साथ दिए, चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे मधेस होस्। त्यस कारण चाहिँ नि हामी फेरि यो नागरिकताको विभेद गरेर कि म टुङ्ग्या कि त यहाँहरूले अङ्कित नागरिकता अबदेखि कसैले पाउने छैनन् भनेर अङ्कित नागरिकतै खारिज गरिदिनु, कुनैले पनि विदेशी महिलासँग विवाह गर्न पाउन नेपालीले, त्यसमा वैवाहिक अङ्कित नागरिकता दिनै पर्दैन, त्यो पनि खारिज गरिदिनु, कुरै सिद्धियो।
हजुर, टुङ्ग्यौँ मान्यज्यू।
यदि अन्यथा त्यो हो भने सहजता दिनुपर्छ र दुई।